त्यो निकाल्दिनँ अब। हो, त्यो पनि पट खाली भयो नि। यो आँखै पछि छ होइन त? तिनजना तिनजना छ यी। यहाँ त झन् तिनवटा एकै ठाउँ।
त्यो मकै पन्ध्र दिन कोली खानु हुन्थ्यो,
त्यही त। हार लागिगएको थिएछ, निकै पो खाइदिएछ त बिहान पनि। पहिले त पोतो नलाइ हुन्थेन।
ठिकै हुन्छ, पाक्छ।
ए दुध रोटी चाहिँ भइहाल्यो, ल हालिदियो।
हालिदिनु अब। चिनी हालेको छैन। चिनी हाल्नु लागिहाल्छ होला नि।
दुधमा डाइरेक्ट होला। सुकेछ नि त, सुक्नुपर्छ होइन। पाकेछ अब चाहिँ दुध रोटी पाक्यो अब।
यहीँ राख्नु होला हौ। होला हौ।
कता उता?
म चाहिँ त्यहीँ जाँदै
हजुर, तौलेको छ।
यो चाहिँ चिया भरे हुँदैछ।
यो बोरा दाजु।
यत्रो भारी लागेको छ है यसलाई त। 100 किलो भयो यो। झन्डै झन्डै तपाईँ ग्रिन टी भएको छ यति।
खान्छ नि। खान्छ नि, काँक्रा, इस्कुस, मकै।
अस्ति पहिला फलेको, अस्ति एक ल्याएर खाइदिएछ, आधी खाएर फेरि।
ए
नली खाएको यही हो हामीले।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Mary Old Labung. प्रिय दर्शक महानुभावहरू, आज चाहिँ म घरको छतमाथि छु। आज म ससुराली घरमा छु। हिजो साँझ यहाँ आइपुगेर चाहिँ हिजोको भिडियो अब हजुरहरूले हेरिसक्नु भएको छ होइन। अनि आज चाहिँ बिहान छ, बिहानै उठेर अहिले चियाहरू खाएर चाहिँ म चाहिँ माथि छतमा आएको छु, भिडियो स्टार्ट गरेको छु। भिडियोलाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतातिरको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। अनि त्यस पछाडि हामी यहाँ केही केही गर्नेछौँ। अब दिपा साई र म सायद आमालाई हिजो ल्याइदिएको फुलहरू छ, त्यो फुलहरूलाई व्यवस्थापन गर्छौँ। अनि अन्य केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु। मजाको छ यतातिरको दृश्य, म तपाईँहरूलाई देखाउनेछु। अहिले बिहानै म उठ्दाखेरि बाबाले चाहिँ यता बाँदर खेद्नु हुँदो रहेछ क्या, बिहानै आएर दुःख दिएछ। हिजो हामी आउँदाखेरि त्यहाँ परको मकैहरू खाइदिएको, यता परको, अनि अहिले बिहान चाहिँ यता आएर खाइदिएछ क्या फेरि यहाँको मकैहरू, यताको मकै अनि यतातिरको पनि खाइदिएछ अलिअलि। यता चाहिँ बडाहरूको मकैहरू, यहाँ हाम्रो माथिल्लो घर बडाहरूको मकैहरू तिनीहरू पनि खाइदिएछ क्या। यस्तो मजाको छ यहाँ मकै, यहाँ छतबाट हेरौँ न, यहाँनिर माथिल्लो घर आएको यस्तो मजाको छ यहाँनिर, कस्तो मजाले आएको मकै, पुरा मल लाएर रोप्नु हुँदो रहेछ। अनि यस्तो मजाको देखियो क्या यो मकै पनि, यस्तो मजाले फलेको छ। यहाँबाट पनि हेर्न सकिन्छ पर परको दृश्यहरू। अनि यहाँबाट म ओह्रालो झर्दैछु। यहाँ चाहिँ खुट्टा जिप्ट्यो भने चाहिँ गयो फेरि। यहाँबाट झर्दैछु है म। हामीले रेस्ट गरेको यहाँ रुम, अनि त्यस पछाडि यताबाट पनि प्यासेज, यहाँबाट किचनहरू देख्न सकिन्छ नि तल्लोपट्टिको। यहाँ आगो फुक्ने किचनहरू, यता बाख्राको खोर, यो चाहिँ यहाँ खसीहरू राख्नु भएको छ। यतापट्टि किचन दाउराहरू होइन। अनि यहाँ छ अर्को ग्यास किचन चाहिँ यतापट्टि। यो यहाँ प्यासेज भइहाल्यो, चिया राखेको यहाँबाट देखिँदो रहेछ। यताबाट जाँदैछु होइन। यहाँ चाहिँ पाली घर, ग्वाली भन्थ्यौँ नि हामी। यसको मुनितिर चाहिँ गाईहरू राख्नु भएको छ। यता माथि चाहिँ रुमहरू निकाल्नु भएको छ, मजाको छ। यहाँ आँगन भइहाल्यो, तुलसीको मठ। अनि म अहिले यहाँ माथि छतमा चढेर ओह्रालो झर्दैछु, यहाँ उँधो झर्दैछु। अब म तल गएर अनि यता पर बारीतिर पनि डुल्नेछौँ है त हामी। यहाँबाट झर्दैछु म, रुम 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 यसरी झरेपछि यताबाट जाँदैछु म। मेरो छोरी यहाँनिर सुताइ आइयो, किचनतिर जाँदैछु म। यहाँ उहाँ चाहिँ खाजा खाएर आमा चिया खाएर बसिराख्नु भएको रहेछ।
मैले त यो खोस्टासँगको चिया पो खाँदैछु।
जाउँ त्यो अलिअलि मल हेरेर फुल ओइलाउँछ होला कि रोपिहालौँ ल। यहाँ त किवीहरू ठुल्ठुलो भइसकिसकेको छ। यो चाहिँ हाम्रो बडाहरूको घरको किवी, यतापट्टि हाम्रो ससुराली घर चाहिँ यहाँनिर होइन, मजाको देखिन्छ। यहाँ यता चाहिँ किवी बगान छ नि त, यो चाहिँ बडाहरूको किवी बगान त त्यति फलेन रहेछ योपालि, तर पनि यहाँ हाम्रोतिरभन्दा त राम्रो फल्छ नि। यहीँ कत्रो कत्रो भएको छ झुप्पा झुप्पा किवी पनि यस्तो मजाले फलेको छ। मेरोमा चाहिँ योपालि पटक्कै फलेन है, साइजहरू कस्तो मजाको छ यहाँ त, कत्रो कत्रो झुप्पा फलेको छ। किवी हेर नि यहाँ कत्रो कत्रो झुप्पा फलेको। किवी त मेरोमा त पटक्कै नै फलेन नि त, के भएको भएको। यहाँ त पुरा फलेको रहेछ। यहाँ त रेड किवीले फलेन रहेछ नि त, फेरि रेड किवी कम्ती, रेड किवी चाहिँ फलेन रहेछ हौ। यहाँनिर हेर त ठुलो,
पर्छ थियो यहाँ तल।
यो पनि छ नि त एउटा
बाबाले काँक्रा रोपेको छ।
पट थिएन रहेछ, ल्याइदिएको भयो भने चाहिँ मैले गदौरी ल्याइदिएको थिएँ आमालाई।
छ। बाबाले काँक्रा रोपेको
हो त्यति चाहिँ हो रोप्नुपर्ने कि, त्यसैले सेतो आमाले पछि रोप्दा पनि हुन्छ।
अलिक ठुलो भएछ। हजुर।
ए
यहाँ अस्ति हामीले रोपिदिइरहेको फुल पनि खै, अस्ति हामीले रोपिदिइरहेको त यो होला, यही जस्तो लाग्यो, ठुल्ठुलो भएको थिएछ नि यो
एउटा त मऱ्यो।
सिलेसिया चाहिँ मरौँ, अरू चाहिँ मरौँ।
उपरको।
कतिवटा छ त्यो?
ए रहेछ त आमा, खै छवटा छ सातवटा होला, कतिवटा छ।
बाबाले सबै त होइन, सिलेसिया होस् न भ्याउँछ।
लु हुन्छ, त्यति पटले त ठ्याक्कै पुगिगयो नि।
माटो एउटा बोरामा उठाएर मात्रै त्यहाँ यहाँ तल त ठाउँै छैन।
अँ हो,
यो
एउटा
दर्जन हो, एक 12वटा हुन्छ।
चाहिँ काटिदिनु पऱ्यो, म आमाले काट्नु भएन
अब नि
अस्ति ल्याइन, ल्याउनु चाहिँ मैले तारी सोध्नु चाहिँ सोधेँ कि ल्याइन।
रहेछ। यो चाहिँ यसरी काट्नुपर्छ नि,
यो जाग्दैन नि,
यस्तै राम्रो हुन्छ, बढी धेरै फुलिरहन्छ नि त।
यो जाग्दैन, यो निकाल्दैन।
अँ फ्यालिदिनु र त।
त्यो निकालिदिनु आमा। हो त्यो पनि पट खाली भयो नि,
पर्छ बाबाले काँक्रा रोपेको।
कता हो
हजुर,
यो चाहिँ काटिदिएको मैले।
यो बास्ना मिठो आउने होइन किरा।
लु अब योबाट आएको मुना चाहिँ एक दुईपटक चुडाउनुपर्छ क्या आमा।
र त है।
हजुर।
अब आएको मुना चाहिँ एक दुईपटक चुडाउनुपर्छ कि, अनि चाहिँ होचो हुन्छ, राम्रो हुन्छ। यस्तो आएको चाहिँ यो त अब चाहिँ राम्रो आउँछ नि।
यो हुन्छ फेरि के काट्ने छुरी फेरि लाग्ने
यो होइन, यो ब्लेडले सजिलो हुन्छ। ल म यहाँ काटिदिएको छु गदवरीहरू, दिपाले चाहिँ यहाँ काटिदिँदैछ। भुइँतिर पनि हुन्छ नि त यो मजाले।
फुल्छ।
आमालाई यो जरा र फुलहरू मैले वर्षभरि फुलिरहन्छ नि। यो चाहिँ यहाँ गाडिदिँदैछ दिपाले, मैले चाहिँ यहाँ काटिदिएको। यो चाहिँ अब यहाँबाट आएको मुनाले चाहिँ हो नि त राम्रो फुल्ने। यसको पिन्चिङ पनि गरिदिएको छु मैले यतातिर। भ्याउनुहुन्न आमाहरू स्याहार्नु अनि त्यो उयो पनि त काट्ने बेला भएको हो नि यो जेरेनियम।
अँ
त्यो ह्याङ्गिङ जेरेनियम हामीले लगेको यहाँबाट कस्तो पो छ कलर?
लग्यो नि त।
ए
आगो फुकेर गोबर आयो क्या
होइन होला,
होइन
होइन होला।
धन्न बाबा हुँदा आएर म त अस्ति भित्ता आएको भए मार्ने मर ठुलो पानी
डाँस आउँछ आमा यसो गर्नुभएको?
झिँगाहरू।
किवीको लहर त बाबाले यसरी काट्नु हुँदो रहेछ, अनि पो होचो होचो हुँदो रहेछ। यो त काट्दै त काट्दिनँ अनि।
हेर्नु यत्रो बासी लिएको गाईको बासी
अँ रहेछ, ब्याउने भएको होइन,
यो असारमा ब्याउँछ भनेको त बाबा राख्ने भन्नुहुन्छ, म चाहिँ नसक्ने भनेको।
मजाको हुन्छ यहाँ त गाई चाहिँ अहिले पनि
सानो लिएको त बासी
बल लाग्यो त आमा त्यसरी, तर
यो
धुवा मात्रै हो नि त।
धुवा मात्रै चलाउनु त होला।
धुवाउने मात्रै हो सानो एक अस्ति चैतमा
ए र ए म काँक्राको चिचिला हो, कति चाहिँ लागेछ
आम्मामा टाँगिरहेको
धुलो मल त किनिरहेको
होइन, कति छ त अनि चिचिला त, अनि आँखै पछि पो हुँदो रहेछ त, हेर न आँखै पछि हुँदो रहेछ चिचिला त।
तर के गर्नु लगिहाल्छ बाँदर।
यो हाइब्रिड हो नि त।
ए र त अनि इस्कुसलाई पनि त फलेछ मजाले
किवीको झ्याङमा पर पनि धुलो मल थियो, त्यो हो क्या त चियापत्ती घर पछाडि फ्याँक्छौ नि।
हो। त्यस्तो चाहिँ राम्रो हो नि आमा मल चाहिँ, यस्तो गोबर मलमा चाहिँ धेरै गडेउला हुन्छ कि, त्यति राम्रो हुँदैन।
त्यो चाहिँ राम्रो नि फुललाई।
ए काँक्राले त लु कति चाहिँ फल्दो रहेछ है लु, अचम्म लाग्यो मलाई।
यो कहिले पर लिएको होइन आमा?
यहाँ यो चाहिँ किवीले फलेको रहेछ यता, कस्तो मजाले फल्छ यतातिर, हाम्रोतिर त छैन किवी।
भयो
तर योपालि त कम्ती फलेछ है बाबाकोमा पनि। अघि चाहिँ यहाँ तल अरे बाँदरले दुःख दिएको चाहिँ मकै चाहिँ यहाँ तल खाइदिएछ, हिजो उता खाएकै आज चाहिँ यता आएको थिएछ क्या बाँदर। बिहान म उठ्दा चाहिँ बाबाले खेद्दै हुनुहुन्थ्यो, यहाँनिर खाइदियो भन्दै हुनुहुन्थ्यो।
यताको म ए ऊ भाँचेछ ऊ त्यतातिर, यहाँनिर हेर्नुहोस् है। ए म बाँदर चाहिँ नामै त बाँदर है। लु यहाँ हेर्नु त, यहाँ खाइदिएछ नि, यस्तो दुःख दिन्छ बाँदरले यतातिर। यी यहाँ यति खाइदिएर गइगएछ। यस्तो भर्खर त्यो के भन्छ हार लाग्दै गरेको मकैहरू यति खाएर गएछ। यो चाहिँ लोकल मकै रोप्नु भएको अरे बाबाले खानको लागि। छैन भित्रभित्रै पुरा सकेको छ। अब गाईलाई खोले चाहिँ हुने रहेछ। आमाहरू चाहिँ माथि मल मिलाउनु हुँदैछ।
बाबाको चिया
यो चाहिँ डाँस खेद्नु भएको अरे आमाले।
जुमेरीहरूको
गाई दुना हुनु लागेको रहेछ नि त। अब चाहिँ
गोबर राख्नु अरे।
मसिनो काट्नुपर्छ कटुसको पत्ता त।
यो माउ बनाएर
यहाँ चाहिँ दिपाले मल ल्याएको छ। अब हामी यो भरेर
राख्नु राख्नु मल खानु पाउँछ।
सेतो राम तुलसी पो रहेछ त। कतिवटा पो छ? 6वटा कि 7वटा छ हौ। धेरै त छैन, पर्दैन।
हुन्छ अरे यो गाईको मल नलाउनु, कस्तो सुक्खा छ त।
करिलो घाँस खाएर होला कि।
पानी बढी हुन्छ नि यति बेला घाँसमा।
फेरि पानी नखाइ अबै बिहान बेलुका अहिले 10 बजी सोध्नुपर्छ, ढिलो पार्छ नि, सोत्तर धेरै हाल्नु सकिँदैन।
यो चाहिँ दिनै पछि सोर्नु आमा। ए बलियो भएछ बाछी त। तर कोरेली गाई अरे कत्रो छ।
यो खै बाबा
यही घरकै बाछी हो नि आमा?
होइन नि, तल पुछार घर कृष्ण कुमारकोबाट ल्याएको।
ए फाल्टो पो ल्याउनु भएको त। ए अँ साँच्ची हो त हौ।
यो गाउँ चाहिँ यहाँ उठाइदिनुपर्छ बाबाले, के के ऊ इस्कुसतिर धुलो मलहरू हुन्छ कि लगिहाल्नुहुन्छ हौ, त्यो उठाइदिइराख्नुपर्छ।
चियालाई हाल्नुहुन्छ होला बाबाले। हजुर। गौत यसमा त पानी फिटेर हाल्नु होला।
पानी फिटेर ऊ के केलाई काँक्राहरूलाई इस्कुसहरूलाई
हजुर। गौत जम्मा हुने ठाउँ रहेछ त्यहाँ चाहिँ छुट्टै।
ढिलो बनाउँछ नि, करिलो घाँस टाकटुक खाइहाल्छ।
हुन त हजुर यति धुवा लाग्दा पनि हुन त यसलाई त धेरै आराम हुने रहेछ है। साँझमा पो धेरै लाउनुपर्छ होला धुवा त नि आमा।
बाल्छु नि ज्वाइँ, बेलुका पनि बाल्छु नि, बेलुकै दिनभरि अब के के ल्याएर लगाइदिन्छु, भइरहेको छ।
यो चाहिँ मल राख्ने ठाउँ,
बिहान उठेर कामै हुँदैन, यसो गोठमा आयो सोरसार गऱ्यो,
भकारो सोर्नु भन्छ नि होइन।
अब भकारो अन्त अलिअलि घाँस गऱ्यो।
थोरै गोबर हामी ल्याउनु जाँदैछौँ। हो त्यहीबाट हिँड त।
ए होइन, उता कहाँ कुन उ त्यो उत पर जाने किबी खेतमा पर।
मल गएको किबीको मल धुलो छ कता?
यहाँ अर्कै जातको इस्कुस रहेछ नि फेरि, मजाले फलेको रहेछ। यहाँ पनि कति मजाले सफा गरेर बाबाले पत्ताहरू टिपेर यतातिर निट एन्ड क्लिन गर्नु बनाउनु भएको रहेछ। हजुर गड्यौला त फ्याँक्नुपर्छ। के साह्रो फलेछ इस्कुसले त। हेर्नु त यहीँ आमामा ए झुप्पा झुप्पा फलेछ इस्कुसले त। यतातिर गयो भने चाहिँ यता चाहिँ फेरि मकैबारी हिजोको बाँदर रुङ्नु पर्ने ठाउँ चाहिँ यही हो। कति इस्कुस फलेको रहेछ नि त। निकै राम्रो फल्ने जातको रहेछ बाबा यो इस्कुस त। हाम्रो त बन्दै नै फलेन नि त इस्कुस त।
त्यो त 3 दाना 4 दाना, त्यो 3 दाना लाग्छ।
अँ रहेछ नि। यहाँ हेर्नु त, यहाँ 3 दाना लागेको छ, तर केले खाँदैछ, किरा लागेछ क्या हो, किरा पनि पो लाग्दो रहेछ त। आँखै पछि फल्दो रहेछ यहाँ हेर्न न, यी आँखै पछि छ होइन त।
उहाँ झन् मजाले तर पानी त पुरा लागेको छ।
3 दाना 3 दाना छ यी। यहाँ त झन् 3टा एकै ठाउँ आँखै पछि फल्दो रहेछ नि यसले त।
हजुर लगिसकेको थियो होला नि।
भरे आउनु भनेको छ, यो पठाइदेऊ न।
यो त मुन्टै मात्र खाने रहेछ बाबा होइन? लोकल मकै बाबा यो चाहिँ
लोकल हो।
र त अग्लो अग्लो गएको छ।
मसिनो पुर्खा पो हेर्नु नआएको थियो, यो मकै पाकिछ, 15 दिनमा कोली खाने हुन्थ्यो नि, तर नसकिने
त्यही त। अँ हार लागिगएको थिएछ, निकै पो खाइदिएछ त बिहान पनि।
यतिको।
मुन्टा आउने इस्कुस यो चाहिँ। ए अस्तितिर यतातिर पनि त आएर खाएको थिएछ यी, भाँचेको थिएछ यतै पनि।
त्यो अस्ति नै कम्ती त ऊ त पहिला पहिला त्यो जुन अनि कति मैले किनेको त्यो बाँदरले खान्छ हौ त्यो बिउ।
यो होइन,
हजुर, दुई तिनवटा जस्तो ठिकै।
पानी चाहिँ अलिक लगाइदिनु। मल्टिफ्लोरा त
यो त उयो रिपोर्ट गरेको रहेन नि त।
पर्दैन, त्यति आइहाल्छ नि।
पुरानो हेर्नु किट भइरहेको छ त।
गर्दा चाहिँ हुन्थ्यो, होस् छोडिदियो।
पुरानो
6वटा रोपिदिएको मैले, 6वटा। यो एउटा चाहिँ यसमा केमा सोचेको थिएँ मैले, यही होला होइन। खाली जस्तो यो पट्टि म लगत देखेको होला। के हो यो? राम्रो देखियो त्यो हिसाबले। यिनीहरू निकालिदियो यो हो, कति राम्रो देखियो। गमला चाहिँ आमाले पर राख्नु भएको थिएछ नि त। अर्को राम्रो गमला छैन? यो गमलाहरू राख्दा राम्रो देखियो नि, राम्रो राम्रो गमलाहरू रहेछ नि। गमलै मात्रै राखिदिनु पर्ने क्या, एक लाइनमा चाहिँ ऊ परसम्म। ल फुललाई पानी हालिदिँदैछ दिपाले, ऊ परसम्म पुरा देख्छ हाम्रो फुल चाहिँ। अब चाहिँ पटले, कालो पटहरू त्यता, यता गमला राखिदिएको, अनि त्यो जेट प्लान्टहरू त्यहाँ राखिदिएको रहेछ। रातो पट भइदिएको त्यहाँ कति राम्रो हुन्थ्यो होइन। फुलहरू रोपिसक्यौँ है हामीले यहाँको। यहाँ चाहिँ पुरानो गदावरी चाहिँ मैले पम्पम रहेछ, त्यो चाहिँ मैले काटिदिएको। अब त्यहाँबाट आएकोले चाहिँ राम्रो फुल्छ। चना फ्राई हुँदैछ यहाँभित्र,
चना पाकी गयो।
आमा लसुन केलाउनु हुँदैछ। म यहाँ बाहिरपट्टि छु। यहाँ के साह्रो फलेछ यो उयोले, यहाँ हेर न टमाटरले कति फलेको, टमाटरले। अनि यो सानो बोट अम्बकले कम्ती फल्दैन हौ यहाँ फुलेको। यहीँ यो राम्रो जातको अम्बक रहेछ यो चाहिँ, पुरा फुलेको छ यी कोपिला। अनि काँडे भ्याकुर पाउँदो रहेछ हौ, चरा क्या एक खालको। यहाँ ऊ सेतो सेतो फुस्रो फुस्रो हुन्छ, कम्ता उडिरहेको छ नि। काँडे भ्याकुर भन्छ यसलाई। उड्यो हेर्नु त है, काँडे भ्याकुरै जस्तो लाग्यो मलाई। यता पाउँदो रहेछ। यहाँ डुल्दै डुल्दै आएको त चरा क्या, कम्ता होइन। कोदोको ब्याँड पनि राखिसक्नु भएको रहेछ आमाहरूले त। यहाँ तल हेर्नुहोस् ल कोदोको ब्याँड। हिजो त्यो बाँदरले मकै खाएको आसपासमा ऊ त्यहाँनिर कोदोको ब्याँड राख्नु भएको रहेछ। मकै यतातिर। यो चाहिँ नस्पतिको बोट रहेछ, तर खासै फलेन रहेछ यसले। फल्नु चाहिँ फलेको छ, तर पातलो पातलो फलेछ क्या। असारे नस्पति हो यहाँ, असारमा पाक्ने। दसैँ फुल यति बेला फुलेछ हौ ऊ त्यहाँनिर ऊ दसैँ फुल भन्छ नि यसलाई। मकैबारी चनाको खाजा खाँदैछु म।
बाँदरले अब चाहिँ आयो भने फोटो खिच्नुपर्छ बाँदरको।
उद्दाको
मैले परसम्म पुगेर आएको।
बादल हेरेर आएको थिएन।
जान्ने गरी आउँछ,
कति बेला आउँछ आउँछ बादल।
ढुक्का त अहिले कतिखेर।
त्यसरी जान्ने गरी आएछ त।
यो मिसिनले टिप्दै मिला टिप्दा ढिलो हुन थालिहाल्छ, सदा जस्तो सकिँदैन टिप्नु,
हातले टिपेको चाहिँ हजुर। यसको पनि अलिक छान्नु चाहिँ पर्ने नै रहेछ, पत्ता छान्नु पर्ने रहेछ।
छान्नुपर्छ पत्ता त।
छोरीले पानी सार्दैछ यता, यहाँ फेरि दुध रोटी खानेले बेल्दैछ।
नानीले खाएको पनि छैन होला अहिलेसम्म नि, खाएको छैन नि, मेरीलाई थाहै छैन।
के चाहिँ दुध रोटी आज खानुलाई छोरी कस्तो हुँदो रहेछ। ल म खान्छु। त्यो मलाई
पकाएको छैन, थुप्रै पर्छ। अहिले आमाले के बेला
गिलो भयो चिनी लगाएकोले।
बेलिन्छ कि
र
त्यो चाहिँ बेल्यो अनि काट्यो है।
नकाट्दा पनि हुन्छ, ठुलो बेलेर काट्दा छिटो।
यहाँ चाहिँ दुध रोटी पकाउने अरे उहाँले चाहिँ दुध रोटी नखाइ नजाने।
पुरै लाउनु कि हुन्छ?
पुरै लाउनुपर्छ नि, माथिसम्म लगाउनु।
पानी कम भयो नि, बिर्सेछ पोतो लाउनु म त। उहिले त्यसै गरेर पकाउँथ्यौँ।
पोतो त लाउनुपर्छ नि, नभए त माझ्नु साह्रो होइन।
साह्रो पर्छ, बिर्सिँदो पो रहेछ त हौ।
ल अब चाहिँ राम्रो भयो, पहिला त पोतो नलाइ हुन्थेन।
हुन्थेन नि।
ल राम्रो भयो त। अब ओदानमा ठ्याक्कै बसाउने है।
गानो जाने रहेछ कितली उचाल्दा चाहिँ।
गानो जाने रहेछ, गानो आउने रहेछ। कति हाल्छ याद गरेर मात्रै हाल है। यहाँ दुध हाल्दैछ दिपाले दुध रोटी पकाउनलाई। किरिमेर कति छ है दुध रोटी पकाउने अरे।
यति हाल्छु, यति थप्ने राख्नु पऱ्यो
सरसर काट न, सरसर लामो लामो।
होला नि। मुसित जान्छ।
अब अर्कोबाट साह्रै ठुल्ठुलो भएन कटाइ।
ठिकै हुन्छ पाक्छ।
दुध रोटीको भेराइटी ल हालिदियो,
हाल्दिनँ अब। चिनी हालेकै छैन।
चिनी लागिहाल्छ हाल्न।
दुधमा डाइरेक्ट होला,
हो त्यसरी वरिपरि मिलाएर हाल्न, यता उता यता उता।
सजिलो पो यस्तै पकाउनु त। पाक्यो पनि होला अब।
कहिले पकाएको छुइनँ मैले, कहिले पकाएको छुइनँ।
चिनी अघि हालेछ, कति धेरै गुलियो हुँदैन, यति मात्रै हाल्दैन, अब एकछिन
कम्ती कम्ती हाल्दिनँ।
अघि अघि पिठोमा पनि हालेको नि त नि।
बेसी गुलियो हुन्छ होला। चिनी
दुध रोटी पाक्दैछ यहाँ हाम्रो। दुध रोटी चलाउनु पनि पर्छ होला अब, चलाउ त एकचोटि, उयो हुन्छ होला नि त, टाँसिन्छ होला नि त होइन।
चलाइरहनुपर्छ अरे,
उयो यतापट्टि माथि छ तल तल। ल अब पाकिहाल्नु रहेछ त एकैछिनमा होइन। त्यहाँ पनि रहेछ त
पाकिहाल्छ।
दुध रोटी। दर्शकबिन्दु यो चाहिँ यति नै खान्छ होला हौ।
अलिक पकाउनु अहिले अरू म हामी पनि चाख्छौँ भन्यो भने छैन भन्न।
ल दिपाले चाहिँ त्यहाँ दुध रोटी पकाउँदैछ, म चाहिँ यहाँ तल आएको छु, तल्लो गरामा। यहाँबाट देखिने तल तलको बस्तीहरू। अहिले त लगभग मौसम पनि बिग्रिनै लाग्यो। अनि यहाँ आएको, यहाँ चाहिँ काकाहरूले कुरिलो खेती गर्नुभएको रहेछ। यसलाई कुरिलो भनिन्छ नि, यसको चाहिँ मुना खान्छ क्या, अत्यन्तै धेरै पौष्टिक तत्त्व हुन्छ भन्छ कुरिलोको चाहिँ। यो कुरिलोको बोट रहेछ। अब यसको खाने भनेको चाहिँ के हो त भन्दा यहाँ म तपाईँहरूलाई देखाउँछु है। यसको खाने चिज भनेको चाहिँ यो हो, यी मुना, यो जुन छ नि हो, यो मुना चाहिँ खान्छ क्या। यहाँ कहाँ पनि देखेको अलिक ठुल्ठुलो मुनाहरू यहाँ छ नि, जस्तै यत्तिको खाँदा भयो, यो अलिक छिप्पी गयो नत्र ए यो यस्तो कुरिलोको चाहिँ यो खान्छ क्या। यहाँ कुरिलो खेती गर्नुभएको रहेछ काकाले, चिया खेती यता। मकै चाहिँ यस्तो बाक्लो छ र पनि कुनै नफलेको चाहिँ छैन, सबैले फलेको छ। अचम्म लाग्यो म त, यस्तो बाक्लो छ र पनि फलेको छ क्या सबै, प्रत्येक गाछले चाहिँ घोगा चाहिँ लागेको छ। अनि यस्तो राम्रो मकै फलेको छ, बाँदरले दुःख दिन्छ नि। हिजो यहाँ ऊ पर खाएको, आमाहरूले त्यहाँ खोज्दै हुनुहुन्थ्यो क्याटिस हिजो। यस्तो बाक्लो छ मकै है, यस्तो राम्रो फलेको छ क्या फेरि। अब चाहिँ पाक्न आँटेछ,
फेरि चिन्ने भयो, पाकेको पाके।
पाक्यो होला हौ है, दुध सुकेछ नि त, सुक्नुपर्छ अरे होइन। पाकेछ अब चाहिँ दुध रोटी पाके अब।
अब चाहिँ यो छोपिदिइराख्दा भर्सेर पाक्थ्यो होला हौ नि।
पाक्यो अब चाहिँ नि।
के पाक
भएको रहेछ र नि। कति मजाले फुलेछ यी, तर अलिक लाई लागेछ। तर यता ए मखमली पनि रोपिसक्नु भएको छ बडीले त, मखमली रोपिसक्नु भएछ त।
त कति छिटो उयो
अर्कै प्रकारको रहेछ यो त झन् मजाको। चाइनिज दुबो चाहिँ अलिक मासिएछ नि बढी, यत्रो बोट भइकन पनि यसले नफल्दो रहेछ एभोकाडोले।
मासेछ नि हौ, कस्तो दामी थियो। फल्ने नफल्ने हुन्छ होला हौ जातै।
कुनैले फल्छ कुनैले फल्दैन।
यो पो साँच्चै मन पऱ्यो म त यार, कति मजाको झिरिरिरिरि परेको।
भनेपछि त्यो गाना रहन्छ, लानु न चाहिँ।
हजुर हुन्छ बरु।
तर होचोमा फुलाउनु सक्ने नि,
बेगुन्ने
अर्को खालको चाहिँ फुलाउनु नसक्ने रहेछ हौ। यो पनि राम्रो फुल्छ भन्थ्यो दिदीले, खै डबल पनि हुन्छ अरे नि त यो चाहिँ।
यो डग फुल भन्छ नि।
ए त्यो पनि थाहा छैन मलाई।
हजुर राम्रो फुल्छ नि थोरै,
अँ
हाम्रो पनि दुई
तर अलिक यो सिजन चाहिँ यो अलिक भएन।
सिङ्गल रहेछ। केले कोट्याइ चाहिँ सकेछ यो।
फलै हो नि यो होइन बढी?
फलै हो यो, फलै हो।
ठिक अरे, मैले त नसुनेको रहेछु त।
अँ
लेप्चा कुरा जस्तो कुनै के के भन्छ।
ठिक रहेछ हौ।
मकै यस्तो बाक्लो पनि के नगरेको फलेको
कुन त बाबुहरू कति आउने हो है,
यहाँ त आइपुग्दैन होला घरै
आउँछ नि बहिनी।
ल यहाँ चाहिँ चिया आउन थाल्यो भट्टाभट्टी,
पुरा छान्नु पर्दछ नि त। किन त्यो मिसिनले त होइन, हात तिमीको होइन मिसिन छैन हाम्रो काँचोको
तौलाई सुरु। यहाँ सबैतिर गाउँभरिको चिया कलेक्सन गर्नुहुन्छ नि बाबाले। बिहान बिहानै चिया यहाँनिर आउँछ कि यहाँनिर आउँदै चिया तौलाउँदै जाँदै।
त्यो त बेसी कालो छ।
हाम्रो केटी त्यस्तै छ।
बहिनी यो साह्रो ताप्छ, याद गर। अचार काँचो।
हो, यो बेला त साह्रो तात्तिँदो रहेछ।
कचौरा
अचम्मै तातिन्छ।
नतातिने के लानुपर्छ।
मेरो दाल त
तिमीलाई यता राख न ल, हो त्यो नानीको।
यो मेरीको हो, लिनुहोस्। भात खानु चाहिँ लगाएँ,
यो चाहिँ नुहागी काँक्रा अरे,
झारेन हौ, यत्तिकै डुबाइदिनु पर्यो।
कति चाहिँ मिठो होला त कलिलो काँक्रा हेर्दाखेरि।
यो
बेलुका तताइदिनु भएको
त्यो मिसाइदिएको मेरी खान्छ होइन। अचार हाल्दैछु माथि
ए अचार हालेको
नुन लाग्यो लागेन, ठिक लाग्यो होला है छोरी।
पुरा खाना दिएको अचारै नहालेको
नुन लाग्यो।
सेलायो होला।
अचारले पापडले के
तिमी चाहिँ दुध रोटी खाने अरे?
हुन्छ, कम्ती राख्नु, धेरै होइन है।
ए गुलियो पो रहेछ यो त, धेरै खानु सक्दैन होला हौ दुधमा कुहाएको।
भयो।
हुन्छ बाबा लिनुहोस् न, म पनि बस्छु अब।
बिहानको खाना सुरु।
काँक्राबाट सुरु।
काँक्राको नुहागी के छिटो फलेको, बाँदरले खाइदिन्छ होला हौ तर।
मकै खाइहाल।
काँक्रा खान्छ र बाबाले? खाँदैन होला।
खान्छ नि इस्कुस।
खान्छ नि काँक्रा, इस्कुस, मकै।
अस्ति पहिला फलेको, अस्ति एक ल्याएर खाइदिएछ, आधी खाइराखेको भए।
ए
नुहागी खाएको यही हो हामीले।
तर अब चाहिँ बहुत फल्ने रहेछ नि,
कस्तो चिचिला लागेको,
आँखै पछि छ।
मेरो मुन्टा नखाने।
यो चाहिँ दुध रोटीहरू फेरि उहाँको
कति धेरै छ हौ, खाइसक्छु कि।
गुलियो नि त है, पाकेछ।
मजाले पाकेछ।
डराएको होइन, घिउ अलिकति होइन,
त्यति भयो।
मेरी हाल्दैछ।
कहाँको हो यो डायरीको?
अहिले त त्यही हो, फिकलबाट ल्याएको भए
कस्तो मजाले खाइदिन्छ हौ।
म खान त्यो खाने तिमी
मलाई चाहिँ घिउ खान आउँदैन।
एकचोटि खाँदा होइन पोखी गएको सबै
सबै पो जाँदो रहेछ त घिउ त गएपछि।
उयो गर्नु पर्दो रहेछ,
गएको गएकै गर्छ नि,
लाभरी।
पानी हाल्नु हुँदो रहेछ नि त।
झन् साह्रो उयो हुन्छ है, पोखेर जान्छ।
यताको गाउँको घिउमा चाहिँ पानी लगाएर के अरे तताउँदा हुन्छ, त्यो घिउमा चाहिँ पानी अस्ति उम्लिएर मैले पनि त चिसो पानी खन्याउने भयो।
चिया त आएको आएकै छ, फेरि अर्को भारी आइपुग्यो।
काकी
हजुर,
एक गरौँ गर्नु
अन्त भारी होला हौ।
यहीँ राख्नु होला हौ।
उतापट्टि
ए
कता उता?
लग्यो।
म चाहिँ त्यहीँ
हजुर,
तौलेको छ,
जाँदै पो हुन्छ।
तौलेको छ।
ए लिनु न, कति छ राख्नु?
42 छ।
छान्नु पऱ्यो।
कता?
अब
हिजो पनि धेरै फर्कायो।
चियाले त के के गरायो गरायो है।
छान्नु बेला भयो काकी, छान्नु पर्ने रहेछ नि त घोप्ट्याएर।
त्यो उसले लगेको रातो।
अझै पनि तर छ नि चाहिँ अलिक कालो पत्ताहरू छ नि है, हेर्नु त यहीँ
छ र पनि यता।
त्यो कुनि के रे हौ, निस्साल कि खोइ के भन्नेले होला हौ, निस्साल कि के भन्नेले पनि लान्छ अरे नि त त्यो मान्छेले।
निकै रफ छ यहीँ, कालो पत्ता निकै छ। यो चाहिँ चिया भरे हुँदैछ।
यो बोरा दाजु, यी ओसी बोरा खनाइदिनु।
खनेदिनु। खै
यो चाहिँ अब खोल्का गयो।
अँ
2 दिन 3 दिन पछाडि यो चाहिँ यहाँसम्म ल्याउने।
अनि कहाँ बिक्नु त है?
घाँस लाउनु हुँदैछ बाख्रालाई। त्यो किवीको घाँस पनि मजाले खाँदो रहेछ नि आमा।
त्यो खान्छ झन्, तर धेरै दिन हुँदैन अरे कि।
हजुर नकराइ बस्दो रहेछ नि त हौ यिनीहरू त।
अब चाहिँ टाइम भयो,
हाम्रो बाख्रा त कति कराउँछ कराउँछ।
उनीहरूको टाइम भयो अब चाहिँ।
हजुर कति सन्तोकी हो नि यो त।
दुईवटा छ, एक दुईवटा ल्याउनु आउँछु खै, सकेला जस्तो पनि छैन।
पहिला पनि उयो 2 नम्बरतिर यहाँ छ नि, टिपेर लाने यति मात्रै लान्छ।
ठिक्कको छ।
हुन्छ, भर्खरै खाना खाएर हिँडेको
ठिक्कको छ, पिउनु न घटघट।
म अलिकति
जोख्नु पर्ने रहेछ नि त अब यो त, जोख्नु पर्ने रहेछ नि त चिया त।
हजुर। ए फेरि अनि तौलेर दिएको भनेको होइन, पुगेन भने चाहिँ।
होइन काकाको चाहिँ
ए
यो 10 किलो रहेछ, काकाको 10 किलो भयो,
म बाहिर बनाउँछु नि फेरि।
ल
20 किलो पनि नजान्छ।
बिग्रिन आँटेछ,
मजाले बलेछ आएको त।
मैले अहिले बालिदिएको
काट्दा हुन्थ्यो नि आमा नि, आइरहन्थ्यो नि।
आइरहन्थ्यो होइन, छर्ने अरे नि त अर्को।
होइन।
उता अलिकति राख्नु कि चुट्टाउँदै खाने, यता
ए
यहाँ छ
चाहिँ नयाँ छरिदिनु न।
नभए
ए त्यति टिप्नु भएको?
पानीले यहाँ आमाले फुल उखाल्नु हुँदैछ।
अब आज भोलि पर्सि
ए
आजलाई पुग्यो काका?
अब यति नै हो, नटिप्ने।
ए
हुन त डेली अलिअलि टिप्दा पनि भयो नि त।
ए जरासँगै रहेछ नि हो, यो चाहिँ बाँच्छ,
यति लाग्छ।
माटो
जाग्छ मजाले जाग्छ यो चाहिँ।
मैले हाँगा सारेको
बाह्रमासे भन्छ हौ यसलाई।
कि
काने धरी मिस भन्न अब
अहिले सुध्रेको?
अहिले होइन, यति त हिजोबाट त्यति त गर्नुपर्ने हो त।
पोलिथिनमा हाल्नु। तपाईँको चिया घोप्टिन्छ दाजु।
भएभरको सबै नै लान्छ नि।
तपाईँलाई त चियामा चियापत्ती पर्छ।
चिया त्यस्तै पुऱ्याउँछ।
अब यहाँ घोडा लाद्ने हो,
दामी गयो।
सिधा रहेछ त यो घोडा त।
त्यो टी चाहिँ नराख्नु पर्ने चिया चाहिँ नि
चिया चाहिँ भनेको सबै नदेख्ने
काकाले छान्नु हुँदैछ। यस्तो कालो कालो पत्ताहरू चाहिँ छान्नुपर्छ नि त है काका,
सबै छान्नुपर्छ नि नानी,
कालो र सेतो तर बेसी कोही त त्यो हो, त्यस्तो तोड पनि फ्याँकै
यस्तो कालो पत्ता चाहिँ।
बहिनी, हाँगा भाँचिन्छ हौ।
माथि देख्यो भन्दा
नभात
अँ हो त, तोड चाहिँ एक दुईवटा देख्यो भने फालिदिइहाल्दो रहेछ,
फाल्छ अहिले त।
बोरै रिटर्न लैजा भन्दो रहेछ नि।
हिजो 5000 किलोभन्दा माथि फाल्यो भन्दैछ।
कति केजी छ यो? 40 केजी छ? 40 चाहिँ होला है,
तपाईँ नै देख्नु। यता यता
40 केजी।
अलि किचकिच गर्दै गर्छु।
भारी थाम्ने पनि तरिका रहेछ नि त।
एक पाटा टेक्यो टिप्यो हो,
नानीलाई रेडी हुनु भन ल, जानुपर्छ अब।
अनि आफै
त्यसै गर्ने मेरो त भोलि टिप्छु बिस्तारै,
एक पाटा टिपेर त्यही मान्छेले छानेर फेरि टिप्नु जाने गर्दाखेरि चिया सुध्रिहाल्छ नि।
भाउ पनि सुधार्नु पऱ्यो नि त।
सिधा रहेछ यो घोडा त, तर
भाउ सुध्रिन्छ नि, भाउ कहाँ पिसेमा त हुन्छ त नि।
घोडाको भारी लाग्दा यस्तो हुन्छ है।
भारी जाने भारी जाने
अलिक अगाडि आयो है दाजु।
भेट्छ
घोडा लाद्ने तरिका कहाँबाट डोरी खाँद्नुपर्छ।
खेताला बोलाएको छ नि, हप्काउँदो रहेछ। को हो त्यो मोटे?
मेरो त गोरखको नि हो,
1 बजी आएर लागेर फुटानी गर्छस् भन्दा त्यति हुन्छ त्यो मोटेलाई। ऊ चाहिँ बिचरा चिया पुऱ्याएर आएको र गाली गरेछ उसलाई भनेर रिसाइरहेको।
बिल मात्रै पकाइरहेको
त्यो घोडा घोडा घुमाउनु भएन, गाडी दिने अवस्था।
गोरखको भाइ
अब यत्रो भारी लागेपछि त है यसलाई त 100 किलो भयो झन्डै झन्डै। तपाईँको ग्रिन टी भएको छ है त्यहाँ ठ्याक्कै
हुन्छ।
कान्छा माथि फ्याक्ट्रीमा साह्रै बोल्दैन, कान्छालाई साह्रो पेलेछ माथि। मिलाउन काका आदि मलाई हिजो किन फेरि त्यही चलाएर आइस भन।
भारी रेडी। अब धडाधडी हिँडिहाल्यो नि घोडा,
हजुर
के मजाले हिँड्दो रहेछ है यो त।
10 बजी पछाडि टिपिदिन्छु भोलि। 10
ल
हुन्छ,
बजीसम्म मेरो लाग्छ, अब नटिप्ने सल्लाह गरेको होइन।
कस्तो मजाले हिँड्दो रहेछ साँच्चै।
टिप्नु नटिप्नु के अल्छी गरिरहेको मिसिन बोकेर।
अँ पर जानुपर्ने छ नि भाइ, अब बारीमा
मलाई त्यसो भए भोलि पनि एक ट्रिप लानुपर्छ ल।
बिहानै आइज, बिहानै भारी पुग्छ नि। अहिले
घोडा त दिउँसो लानुपर्छ,
एक घन्टा टिप्छु, जान्छु बारीमा।
अब चाहिँ हामी लाग्ने हो।
ल बस्ने
ल
खै न यो छाता
पानी आउँदैछ कि आउँदैन?
र त अघि त पानी आइरहला।
घमाइलो जस्तो भयो। पानी छिटाउँदा पो थियो त अघि त,
अब भएन।
त्यो मजाले घाम लाग्यो।
मल
अँ मल चाहिँ मलै लाउनु पर्ने रहेछ यो। कस्तो मजाको बाक्लो भएको छ नि त।
मैले एक गाडी ल्याएको कि मल माथिबाट, अनि आधी गाडी अनि त्यहाँ लगाइदिएको।
ए हजुर हजुर, कस्तो मजाले हेर्नु त लु।
यो घोकै घोका लाग्छ, यो
त्यो अब थारा भन्ने त एउटै त छैन।
अलिक बाक्लो हो कि अलिक पत्ला झन् ठुल्ठुलो फल्छ।
हजुर अँ ठुल्ठुलो डबल डबल घोङ्गा लाग्थेछ, अझै ठुल्ठुलो।
हो।
ल अब चाहिँ लाग्दैछौँ हामी, घाम पनि मजाले लाग्यो। बाबा चियाको लागि कताबाट जाने हौ?
हुन्छ, चियाबारीपट्टि जाँदा पनि हुन्छ। ल चियाबारीपट्टि जाउँ न त।
किन जानुहुन्न नानीहरू?
अँ लाग्छौँ काका हामी, ल यताबाट।
हुन्छ नानी, ल ठिकै छ। बाख्रा कता छ तर मासतिर मुनतिर छन् भने त हालिदिन्छ नि।
अँ हजुर हालिदिन्छ, र पनि भ्याइन्छ गएर। ल जाउँ।
भ्याउँछ,
हजुर
घाँस छ छ काटिराखेको छु मैले।
घाँस त छ होला नि त। ए
फेरि खोले पनि दिने बानी छ कि अब गएर भए पनि दिनै पर्छ।
पर्छ नि उनीहरू।
हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ एक बिसाउनी पार गरेर अब हामी घरतिर लाग्छौँ। यहाँभित्र पनि चिया राखेको छ है छोरा त, हेरौँ काँटा छुट्टै रहेछ यहाँ फेरि बाबा झुन्ड हँ।
दुईजना टिप्नु हुँदैछ अरे दुईजना।
ए ल अब चाहिँ यहाँ आइपुगेको छौँ। यहाँबाट केही तेर्सो लागेपछि अब हाम्रो घर आइपुग्छ। तर अब हामी घर पुग्नुभन्दा अगाडि यहीँबाट आजको भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरू सम्पूर्णले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ। आजको सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूले हामीलाई अन्तसम्म साथ दिनुभएकोमा हार्दिक कृतज्ञता अर्पण गर्दै बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। हामी टिभी नेक्स्ट ब्लग सधैँ फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, bye bye.
Bye bye.